नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। आज पनि हामीले कक्षा 8 को नेपाली विषयलाई लिएर हिजोका दिनहरूमा जस्तै आजको 20औं दिनको कक्षा सञ्चालन गर्न गइरहेका छौँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले आफ्नो किताब, कापी र कलम लिएर आफ्नो अध्ययनलाई निरन्तर रूपमा जोड्नुहुनेछ। आज हामीले ग्रन्थचित्र पाठ 4 अन्तर्गत रहेको ग्रन्थचित्रको बारेमा विशेष चर्चा गर्ने जमर्को गरिरहेका छौँ। भने यो पाठ सुरुवात गर्नुभन्दा अगाडि मैले विद्यार्थी भाइ बहिनीहरूलाई हिजोको कक्षामा के के भएको थियो केही पुनः ताजा गराउन चाहन्छु। किनभने हिजो हामीले कारक र विभक्ति हैन 1 3 2 4 5 6 7 गरेर पढेका थियौँ हैन। तपाईहरुले पक्कै पनि कारक र विभक्तिको सूत्र याद गरिसक्नुभयो होला। जुन कर्ता कारक, कर्म कारक, करण कारक, सम्प्रदान कारक, अपादान कारक हैन, त्यस्तै यी कारकहरूको बारेमा चर्चा गरिसकेका थियौँ। तपाईहरुले पक्कै पनि याद गरिसक्नु भएको छ। अब आज भने हामीले पाठ 4 अन्तर्गत रहेर ग्रन्थचित्र प्रबन्धको बारेमा चर्चा गर्न गइरहेका छौँ। के हो त ग्रन्थचित्र? ग्रन्थ भनेकै के हो हैन? हामीले पहिला पहिला देख्ने गर्थ्यौँ। अहिले जुन समय परिवर्तन हुँदै जाँदाखेरि विभिन्न पुस्तक, छापखानाहरू लगायतका विभिन्न वस्तुहरूको परिष्कार परिमार्जन हुँदै आएको छ भने यो ग्रन्थ भनेको ऐतिहासिक परम्परा हैन, पुरानो रीतिरिवाज अनुसार ग्रन्थ कुनै पुस्तकहरू रचना गरिएको हैन, ग्रन्थ वा शास्त्रको कथामा आधारित रहेर लेखिएको लेखलाई नै ग्रन्थ भनिन्छ भने अनि कुनै पनि पुराना कथाहरू, कुनै पनि पुराना चित्रहरूमा, कुनै ग्रन्थ वा शास्त्रको कुनै भनाइको हैन कथामा आधारित रहेर बनाइएको चित्रलाई के भनिन्छ? ग्रन्थ चित्र भनेर भनिन्छ। ग्रन्थ अथवा शास्त्र कथामा आधारित रहेर बनाइएको, तयार पारिएको चित्रलाई नै ग्रन्थ चित्र भनेर भनिन्छ। र हामीले यो ग्रन्थचित्र प्रबन्ध कसले लेखेको छ भन्दा इन्द्रबहादुर खत्री है। इन्द्रबहादुर खत्रीले यो ग्रन्थचित्रको बारेमा के भनेका छन् त? अब यसको बारेमा हामीले चर्चा गर्छौँ। मानिस प्रकृतिको सृजनशील प्राणी हो। यो मान्छे कस्तो छ? यो प्रकृतिमा रहेर ऐतिहासिकदेखि नै मान्छेको जन्म ढुङ्गे युगदेखि वर्तमान समयको 21औं शताब्दीसम्म आइपुग्दाखेरि मान्छे विभिन्न कला, विभिन्न वस्तुहरू जति पनि कार्यहरू गर्न सम्पन्न गर्न सकेका छन्, त्यो सिर्जना गर्न गइरहेका छन्। केबाट त? त्यही प्रकृतिमा रहेर, प्रकृतिलाई हेरेर, प्रकृतिले हरेक कुराको विषयवस्तुहरूलाई हामीले समेट्न सक्ने, त्यसको चित्रण गर्न सक्ने र त्यसको कल्पनामा डुब्न सक्ने यही प्रकृतिले चित्रण देखाइदिन सक्छ। र मानिस के हो त? यो प्रकृतिको सिर्जन, प्रकृतिलाई हेरिसकेपछि यो मान्छेले के गर्छ? सिर्जना गर्न सक्छ। एउटा कवि, कलाकार, साहित्यकार लगायतका हरेक व्यक्तिहरूले यो प्रकृतिमा रहेर यो प्रकृतिका हरेक हावापानी हैन लगायतका यो मौसम हेर्नुहोस् त, अहिले भर्खरै हेर्ने हो भने यो प्रकृतिले अहिले कति छिटो शीतलता प्रदान गरिदिन्छ, एकैछिनमा पानी पारिदिन्छ, एकैछिनमा गर्मी बनाइदिन्छ। हरेक वस्तु हेरेर यो प्रकृतिबाट मानिस के गर्छ त? सिर्जना गर्न सक्छ, कल्पनामा डुब्न सक्छ, हरेक वस्तुको परिमार्जन सुरुवात गर्न सक्छ। त्यसलाई फेरि के गर्न सक्छ त? कल्पनामा हराएर चित्रहरू उतार्ने, वर्णन गर्ने लगायतका हरेक कुराहरू मानिसले सिर्जना गर्न सक्छ। सिर्जना भनेको के त? बनाउने, तयार पार्न सक्छ। उसले आफू जन्मेको प्रकृतिमा अनेक सिर्जना र विराट कलाका स्वरूपहरू देखेको हुन्छ। आफू जन्मेको प्रकृतिमा जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भनिन्छ। आफू जहाँ जन्मिएको छ त्यो ठाउँ कति प्यारो हुन्छ। त्यस्तै आफू रहेको त्यो प्रकृतिभित्र मान्छेले के गर्छ? प्रकृतिमा अनेक विराट सिर्जनाहरू, ठुला ठुला कल्पनाहरूमा डुबेको हुन्छ। हरेक वस्तुहरूको तयार पार्न मानिस चाहिँ अगाडि बढेको देखिन्छ, स्वरूपहरू देखेको हुन्छ, कल्पना गरेको हुन्छ। प्रकृतिका मनमोहक कलासँग रमाउँदै मानिस आफूले पनि प्रकृतिबाट धेरै कला सिकेको हुन्छ। उसले स्वयं व्यक्तिले के गर्छ? हरेक कलाहरू त सिर्जना गर्छ, देख्छ, तैपनि उसले के गर्छ? आफूले समेत त्यसबाट धेरै कुराहरूको अनुभूति, कलाहरू कसरी गर्ने, कसरी त्यसमा आधारित रहेको छ, त्यस भित्र के कस्ता विषयवस्तुहरू समावेश रहेका छन् भनेर मानिसले चाहिँ ती विभिन्न वस्तुहरूलाई के गर्छ, कलाका माध्यमबाट सिकेको हुन्छ। फेरि मानिस कस्तो छ भने हरेक मानिसमा केही न केही कला जन्मेको हुन्छ। कोही नाच्न, कोही गाउन, कोही चित्रकला गर्न, कोही हरेक विषयवस्तुहरूमा केही न केही कुरामा मानिस चाहिँ सिर्जना गर्न सक्ने उसको अन्तर्निहित प्रतिभा रहेको हुन्छ। र उसले चाहिँ के गर्छ त तिनै विभिन्न प्रकृतिबाट विभिन्न विषयवस्तुहरूलाई चाहिँ सिक्दै अगाडि बढेको हुन्छ। प्रकृतिबाटै उसले कलाको आविष्कार पनि गरेको हुन्छ। यो प्रकृतिबाट मान्छेले के गर्छ त, यो मनमोहक छ, यो लोभ लाग्दो छ, यो प्रकृति मनलाई मोहित पार्छ, मुग्ध पार्छ, लट्ठ्याउँछ। यस्तो प्रकृतिमा रहेर मान्छेले के गर्छ त विभिन्न कलाको आविष्कार पनि गरेको हुन्छ। कला आविष्कार गर्नु भनेको के हो त, यो प्रकृतिमा के छ, कसरी भएको छ हैन, त्यस्ता विभिन्न पत्ता लगाउने काम गर्छ, नयाँ खोजी गर्ने काम गर्छ हैन। आविष्कार भनेको पत्ता लगाउने काम, नयाँ कुराको खोजी गर्ने काम चाहिँ मान्छेले त्यही प्रकृतिमा रहेर खोज अनुसन्धानका माध्यमबाट नयाँ नयाँ वस्तुहरूको खोजी गर्ने, नयाँ विषयवस्तुहरूको बारेमा जानकारी लिने र त्यसैले के गर्ने त मानिसको जीवनसँग समावेश गर्ने जस्ता विभिन्न विषयवस्तुहरूलाई मानिसले के गर्छ, आविष्कार पनि गरेको हुन्छ। प्रकृतिले सिर्जना गरेका हिमाल मुसुक्क मुस्कुराएको देखेपछि मानिसहरू लोभिन्छ। तपाईँहरूलाई पक्कै पनि थाहा छ यो प्रकृति कस्तो छ, कहीँ छाँगा छहरा लहरा पहराहरूले सजिएको छ, विभिन्न हिम श्रृङ्खलाहरू के छन् त सेता हिमालहरू टर्लक्क टल्किएका छन्। कसरी टल्किएका छन् त? सबै ठाउँमा त छैन, सबै ठाउँमा पहाड छैन, सबै ठाउँमा समतल जमिन छैन, भिर पाखा छाँगा छहरा। यो प्रकृति के छ त आफैमा के छ, सृजनशील छ, आफैमा मनमोहक लाग्ने खालको छ, जसले के गर्छ त सबैलाई के गर्छ, अत्यन्तै लोभाउने गर्छ। प्रकृतिले सिर्जना गरेका हिमालहरू मुसुक्क मुस्कुराएको देखेपछि मानिसहरू लोभिन्छन्, त्यसतर्फ आकर्षित भएका हुन्छन्, त्यसमा रमाउन चाहिरहेका हुन्छन्। हेर्छौँ नि हामीले त्यो हिमाल हिम श्रृङ्खलाहरू देखिसकेपछि के गर्छौँ त, ओहो कति टलक्क टल्केका ती हिमालहरू कस्ता छन् होइन। ती वस्तुहरू देखिसकेपछि हामीले त्यो हिमाल देखिसकेपछि त्यसलाई के गर्छौँ त, चित्र उतार्ने गर्छौँ, सिर्जना गर्न थाल्छौँ। त्यसले के गर्छ त मानिसलाई अझै प्रभावित बनाइसकेको हुन्छ। त्यसलाई आफ्नो मनभरि सजाउँदै कापीका पानामा उतार्ने प्रयत्न गर्छ। जब मान्छेले कुनै पनि वस्तु देख्छ, देखिसकेपछि त्यसलाई के गर्छ त आफ्ना कापीका पानाहरूमा कस्तो थियो, हामी कुनै ठाउँमा जान्छौँ होइन, घुम्न गयो भने हामी फुलबारी गएका थियौँ होइन, त्यहाँ के के थियो, हामीले यस्ता यस्ता जनावरहरू देखेका। जब व्यवहारिक रूपमा मान्छेले चाहिँ के गर्छ त सिर्जना गर्छ, कुनै पनि वस्तुको अनुभूति गर्छ, त्यसलाई चाहिँ कपीमा उतार्न पनि सजिलो हुन्छ, सिर्जना गर्न पनि सजिलो हुन्छ। जस कारणले त्यसमा रेखा कोर्छ। जब कपीका पानाहरूमा कोर्न थाल्छ, रेखा कोर्छ, अनि त्यसैलाई के गर्छ त मानिसले रङ भर्छ, अनि उसको कला कागजका पानाभरि सिँगारिन्छ र चित्रकला जन्मन्छ। चित्रकला हुन्छ। जब मान्छेले कुनै पनि वस्तुको अनुभूति गर्छ, देख्छ, त्यो दृश्यात्मक वस्तुलाई कपीका पानाहरूमा कोर्ने, रेखा कोर्ने र त्यसैलाई रङ भरिसकेपछि के गर्छ, चित्रकलाको जन्म हुन्छ। जस्तै हामीले हेर्दाखेरि एउटा परेवा हामी सबैले देखेका छौँ होइन, त्यो परेवालाई हामीले देखिसकेपछि यसो हेर्दाखेरि त्यसमा कस्तो हुन्छ, एउटा चुच्चो परेको हुन्छ होइन, पखेटाहरू हुन्छ भनेर हामीले कोर्न थाल्यौँ भने त्यो परेवालाई हामीले के गर्न सक्छौँ त सजिलैसँग त्यो चित्रका माध्यमबाट के गर्न सक्छौँ, उतार्न सजिलैसँग सक्छौँ। जस कारणले गर्दा कुनै पनि चित्र उतारिसकेपछि त्यसलाई रङरोगन गरिसकेपछि त्यसले के गर्छ त भन्दा त्यसमा रङ भरेर तयार पारिसकेपछि त्यसलाई कलात्मक बनाइसकेपछि के हुन्छ त भन्दा चित्रकलाको जन्म हुन्छ है, चित्रकला जन्मिन्छ। त्यही चित्रकला मानव सभ्यताको विकाससँगै विविध क्षेत्र, विधा, संस्कार र संस्कृति हुँदै अगाडि बढेको हुन्छ। जस्तै इतिहासका होइन विभिन्न विषयवस्तुहरूलाई त्यो चित्र आफै बोल्छ भनिन्छ नि, त्यस्तै कुनै पनि वस्तु हेरिसकेपछि जब मानिसले चित्र तयार गर्छ र त्यसले नै संस्कार र संस्कृति हामीले हेर्छौँ नि, एउटा जस्तै एउटा भगवान्को सरस्वतीको फोटो हेर्दा बित्तिकै हामीले कुनै कलाकार गुन्डा नाइके जस्तो त देख्दैनौँ। कुनै पनि वस्तु हेरिसकेपछि त्यसप्रतिको आस्था, त्यसले बताउन खोजेको कुरा पनि त्यसबाट संस्कार र संस्कृतिको विकास पनि सजिलैसँग हुन्छ, त्यसले पनि प्रस्ट्याउने गर्छ र सँगैसँगै के हुन्छ, संस्कार र संस्कृति हुँदै अगाडि बढेको छ। आधुनिक युगसम्म आइपुग्दा मानिसले विभिन्न कलासँग परिचित हुने मौका पनि पाएको छ। कलाका विभिन्न भेदहरू हुन्छन्, चित्रकला होइन, लगायतका वास्तुकला हैन, त्यस्तै विभिन्न विषयवस्तुहरूसँग मान्छेले के गर्छ, वर्तमान युगसम्म आइपुग्दाखेरि उसले विभिन्न वस्तुहरूसँग परिचित हुने, त्यो कसरी भएको छ र त्यसलाई कसरी गर्ने भन्ने जस्ता विभिन्न विषयवस्तुहरूसँग परिचित हुने मौका पनि मान्छेले प्राप्त गरेको छ। प्राचीन ग्रन्थमा विषयवस्तुको भावसँगै कोरिएका चित्रकला मात्र नभएर मूर्तिकला हैन, अनि वास्तुकला, नृत्यकलाले पनि मानव मनलाई लोभ्याएका छन्। यी कलाका हैन विभिन्न भेदहरूमध्ये चित्रकला, वास्तुकला, मूर्तिकला लगायतका यी विभिन्न वस्तुहरूले समेत के गरेको छ त मानव मनलाई लोभ्याएको छ हैन। हरेक कुरा एउटा चित्र बनाउन जान्ने पनि कला हुन्छ, मूर्ति बनाउन जान्ने हैन, अनि त्यस्तै वास्तुहरूसँग सम्बन्धित रहेका यी विविध कलाहरूले पनि मान्छेलाई के गर्छ त हरेक वस्तुहरूको जानकारी प्राप्त गराउने, ती विषयवस्तुहरूसँग सम्बन्धित बनाउने र ती विषयवस्तुहरूको बारेमा खोज अनुसन्धान गर्ने, अझै थप नयाँ परिष्कार परिमार्जन गर्ने जस्ता विषयवस्तुहरू समेत अगाडि बढाएको हुन्छ। मानिसले चित्रकलाले मानव जीवनको वास्तविकता बुझाएको छ। मान्छेको जीवन वास्तवमा के हो त, कसरी सुरुवात भएको थियो, हिजोको दिनमा मानिसहरू जङ्गली युगबाट, ढुङ्गे युगबाट वर्तमान समयसम्म आइपुग्दाखेरि हिजोको समय कस्तो थियो र आज कस्तो छ, अनि त्यस्तै गरी भोलि कस्तो हुन्छ। हिजोको कुरा हेरेर हामी आज यहाँसम्म आयौँ भने फेरि भोलि तिनै कुराहरूलाई अझै परिष्कार र परिमार्जन गरी मानव जीवनलाई अझै सभ्य बनाउनको लागि यिनै कलाहरूले के गर्छ त अझै नयाँ खोज अनुसन्धान गर्ने एउटा माध्यम पनि तयार गरेको हुन्छ। अनि इतिहासले चित्र खिचेको छ र वर्तमानलाई सजाएको छ। इतिहास पहिला कस्तो थियो, हाम्रा धर्म संस्कार परम्परा, हाम्रा बाबाबाजेहरूले मनाउँदै आएका यी विभिन्न चाडपर्वहरू हैन कसरी मनाउने हेर्छौँ नि हामीले। अहिले तिज आएको छ भर्खरै भने यो समयमा हामीले दसैँको टिका त लगाउँदैनौँ, के के गर्थे त ऐतिहासिक समयदेखि अहिलेसम्म आउँदा? त्यस्तै विभिन्न ती संस्कार र संस्कृतिले पनि, इतिहासले पनि के गर्छ त चित्र खिचेको छ र त्यसैले के गर्छ त अब कसरी गर्ने त फेरि वर्तमान समयसम्म आइपुग्दाखेरि यसले फेरि के गर्छ वर्तमानलाई सजाउने, भोलिका दिनहरूलाई विस्तृत रूपमा जनाउने काम पनि गरेको हुन्छ। अनि मानिसले किताबका सुन्दर चित्रहरू हेर्छ, पत्र पत्रिकामा अनेक थरी चित्रहरू र व्यङ्ग्य चित्रहरू हेरेर मुसुक्क मुस्कुराउँछ। अहिले समय परिवर्तन हुँदै जाँदाखेरि यी चित्रकलाका चित्रहरू हेर्छ, पढ्छ, व्यङ्ग्यात्मक कुराहरू हेर्छ, रमाउँछ, जसले गर्दा के गर्छ मानिस ती चित्रहरू हेरेर रमाउने गर्छ। ती विषयवस्तुहरू हेरिसकेपछि मानिसहरूले के छ त यसभित्र भनेर त्यसको बारेमा प्रस्तुत गरिएको हुन्छ। अनि कतै मानव जीवनको सजीव चित्र देख्छ। सजीव भनेको जिउँदो मान्छे जब हेरिसकेपछि हेर्छौँ नि हामीले, जस्तै उदाहरणको लागि यही हिमाल, यही चित्र हेरिसकेपछि हामी कल्पनामा डुबिसकेका हुन्छौँ, ओहो हिमाल यस्तो हुन्छ, पहाड यस्तो हुन्छ, छाँगा छर्ना र झरनाहरू यस्तो हुन्छ भनेर हामी मुसुक्क मुस्कुराएका हुन्छौँ, त्यसको बारेमा बुझेका हुन्छौँ। कतै मानव जीवनको सजीव चित्र देख्छ भने कतै सामाजिक दुरावस्था समेटेका व्यङ्ग्य चित्रहरू, सामाजिक कतै हामीले हेर्छौँ नि चेलीबेटी बेचबिखन जस्तै समाजमा भएका ती नराम्रो अवस्था देखेका चित्रहरू पनि हामीले देख्छौँ हैन। त्यस्तै चित्रहरू भेट्छ। यी सबै किसिमका कलाको उत्पत्तिको आधारभूमि प्राचीन युगदेखि सुरु भएको ग्रन्थ चित्र हो। त्यो सबै कहाँबाट जन्म भयो, कहाँबाट आयो भन्नु नै के हो त त्यही ग्रन्थ चित्र हो, जुन ग्रन्थ वा शास्त्रको कथामा आधारित रहेर हैन हामीले हेर्छौँ नि श्रीकृष्णको जन्म कहाँ भएको हैन, अनि शिवजी कैलाश पर्वतबाट आएका हुन्। ती सबै हामीले अहिले वर्तमान समयमा आएर जन्म हुँदाखेरि ती सबै के हुन् त ग्रन्थहरूमा आधारित रहेका चित्रहरू हुन्। तिनै ग्रन्थ अथवा शास्त्रमा आधारित रहेका चित्रहरूलाई ग्रन्थ चित्र भनिन्छ र मानिसले तिनै ग्रन्थ शास्त्र र प्रकृतिमा रहेर सिर्जना गरेका विभिन्न विषयवस्तुहरूलाई लिएर मानिस चाहिँ निरन्तर रूपमा अगाडि बढेको हुन्छ है त। आजलाई भने हामीले यो कक्षा चाहिँ यहीँ समाप्त गर्छौँ। धन्यवाद।